अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो सन्ताप र निवारण। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनका लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँहरू उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। सधैँ जस्तै एउटा विषय ल्याउने क्रममा आज अगस्त 3 को लागि विषयको शीर्षक छ करेक्सन्स एन्ड ग्रिफ, सन्ताप र निवारण भनेर हामीले यसलाई नेपालीमा अनुवाद गरेका छौँ। र यो विषयको शीर्षकको महत्त्व यसकारण छ कि हामी आजको विषयको मूल मर्म यसमा देख्न पाउँछौँ। सुरुवात तर हामी के को सेरोफेरोमा कुरा गर्छौँ आज भने हामी भित्रको 6 खराब स्वभावहरू मध्ये काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेर भन्छौँ। यी मध्ये क्रोध भन्ने अत्यन्त तल्लो स्तरको भन्नुहुन्छ स्वामीजी, अत्यन्त तल्लो स्तर, नीच स्तरको र अत्यन्त धेरै ऊर्जा छोटो समयमा नै आफ्नो शरीरबाट बाहिर निकाल्ने, खर्च गराउने र जति बढी मात्रामा थोरै समयमा बढी ऊर्जा लिएर त्यो चिज व्यक्त हुन्छ त्यति नै गहिरोसँग यसले हामीमा र अरूमा छाप बनाउँदछ, अरूमा त्यो भावनाको प्रसारण गर्दछ, वेगका साथ गर्दछ र त्यो भावनाले जस्तो खराब खालको फल दिनुपर्ने हो त्यो फल दिनलाई त्यो एकदम सक्षम छ। भनौँ कहिलेकाहीँ सामान्य हिसाबले यसको त यो खराब होस्, रिस उठेको बेलामा सामान्य शब्दमा भन्नु र अत्यन्त शरीरको प्रतिक्रिया समेत जोडेर आँखा राता राता बनाएर आफ्नो शरीर पुरै जिउ नै तरङ्गित बनाएर अनिखेरि त्यो भावनाले एउटा व्यक्तिसँग अत्यन्त रिसाएको बेलामा जुन ऊर्जा व्यय हुन्छ हाम्रो, त्यसले त एकदमै गहिरोसँग अरूलाई प्रभाव पार्दछ। तर खालि के अरूलाई मात्रै प्रभाव पार्दछ? के त्यो दुःख जुन त्यति बेला जुन प्राप्त हुँदछ अर्को व्यक्तिलाई, त्यो अर्कोलाई मात्रै हुँदछ कि त्यो दुःख जहाँ सिर्जना भयो त्यसलाई पनि हुँदछ? भनेपछि एउटा क्रोधको हामी आज कुरा गर्छौँ। क्रोध भन्ने हाम्रो जुन खराब स्वभाव छ त्यसको पनि एउटा सानो पक्षमा हामी कुरा गर्दैछौँ आजको यो विषयमा। र यसलाई स्वामीजीले जता जता हामीलाई डोर्याउँदै जानुहुन्छ, हामी उहाँकै औँला समातेर हामी केही सिक्ने, बुझ्ने र आफ्नो फाइदा हुने किसिमले यसलाई अगाडि जीवनमा उतार्ने कार्य गर्नको लागि उन्मुख हुनेछ। र स्वामीजीकै शब्दहरूबाट लियौँ र आज हामी क्रोध भन्ने खराब स्वभावको सेरोफेरोमा रहेर यो सन्ताप र निवारण भन्ने शीर्षकलाई जस्टिफाई गर्नलाई प्रयास गर्नेछौँ। सिधै विषय प्रवेश छ। क्रोध उत्पन्न कसरी हुन्छ? क्रोध उत्पन्न कसरी हुन्छ? यो हामीले सिलसिलेवार हामीले पहिले धेरैचोटि कुरा गरेका छौँ कि एउटा व्यक्तिको एउटा इच्छा हुन्छ, एउटा विचार आउँछ, त्यो विचारले यस्तो खालको फल दियोस् भन्छौँ हामी, त्यसलाई भनिन्छ इच्छा। त्यो इच्छा यसो हेर्दाखेरि त मलाई राम्रै लागेर त्यो इच्छा भएको हो र त्यो इच्छाको लागि केही प्रयास गरिन्छ, त्यो होस् भन्ने चाहिन्छ कमसेकम। र त्यो होस् भन्ने इच्छा र त्यसमा केही प्रयास गर्दाखेरि त्यो आयो भने, आफूलाई प्राप्त भयो भने त ठिकै छ, त्यसमा बाधा भयो भने, त्यो प्राप्त हुनमा बाधा हुन गयो भने त्यो व्यक्तिले अझै प्रयास गर्दछ अथवा त्यो बाधा हटाउने कोसिस गर्दछ। त्यो बाधा हटाउने कोसिस प्रथम चरणमा पुनः प्रयास जस्तो मात्रै हुन्छ। अझै बाधा रहिराख्यो भने अलि बलपूर्वक प्रयास हुन्छ। अझै त्यो बाधा हटेन भने त्यसपछि किन हटेन भनेर ऊ इरिटेट हुन हामी बुझौँ, अझै हामी भित्रभित्र एकदमै विचलित हुन थाल्छ, यो किन भएन, मैले यत्रो गरेको सबै त ठिकै गरेँ, मैले यति पनि नपाउने अथवा मैले सबै गरेको छु किन नहुने। त्यसपछि के हुन्छ, हामी जुन बानी छ सानैदेखि, भनौँ न मान्छे बच्चालाई लड्दाखेरि पनि यो भुइँले लडाएको भनेर भुइँलाई चारचोटि पिटेर हामी देखाउँछौँ यो बदमास भनेर, त्यो बानी हाम्रो भित्रभित्र कहीँ गढेको छ। र त्यही भएर इच्छा आफ्नो, प्रयास आफ्नो, बिचमा बाधा कतै अब आफू ठोकियो लडियो भनेदेखि हामीले दोष कसलाई दिने भनेर हाम्रो मनले खोज्न थाल्दछ र यो व्यक्तिले गर्दा मलाई बाधा भयो भन्ने निर्णयमा पुगेर उसले त्यो व्यक्तिप्रति लक्षित हुने गरी आफ्नो भावनाहरू वेगका साथ यति पनि गर्न नसक्ने, यो पनि गर्न नसक्ने, कहिलेकाहीँ त आफैप्रति क्रोध हुन्छ। कोही मान्छे भेटाएन भने मान्छेको टेन्डेन्सी कस्तो हुन्छ, आफैसँग रिसाउने, आफैलाई चाहिँ गाली गर्ने, त्यो पनि हुँदछ। यो सबैको एउटै। तर उसले कोही न कोही खोजिरह्यो। यहाँ मूल कुरो के हो भने उसले आफ्नो कारण चाहिँ कसैलाई नदेखाइकन नहुने, यो यस्तै नै हुनु थियो, मेरो प्रयास सुरुको प्रयासै ठिक थिएन भन्नेमा कहिले खोज्नु, मलाई बाधा गर्ने मान्छे चाहिँ को हो भनेर खोज्ने बानी हुँदो रहेछ। त उसले जब थप प्रयास गर्दै जान्छ, त्यो थप प्रयासले पनि त्यो बाधा नहट्दा जुन शरीर मन सबै मिलेर जुन अत्यन्त ऊर्जासहित त्यो बाधालाई हटाउने कोसिस गर्दछ र त्यो कोसिस कहिलेकाहीँ त हट्छ पनि, तर धेरैजसो त्यो ऊर्जा व्यय भएर अरूमाथि पनि त्यो ऊर्जा गलत वचनहरूसहित भनौँ न, कहिलेकाहीँ त मान्छे पिटापिटमा पनि उत्रिन्छ। मान्छे कहिलेकाहीँ गलत किसिमले शारीरिक र मानसिक र बोलीको रूपमा, वाणीको रूपमा त्यो व्यक्त हुन जाँदछ। सामूहिक रूपमा त्यसलाई क्रोध भन्दछौँ हामी, क्रोध भन्दछौँ। सुरु कहाँबाट भयो? मनबाट भयो, इच्छा राखेर भयो, त्यही बाधा भयो, किन भयो भनेर विचलित भयो। त्यो अझै बढी हुँदै पछि शरीरले पनि प्रतिक्रिया दिन थाल्यो। कहाँ समस्या भयो? आफ्नो शरीरमा समस्या भयो। अब अझै त्यो क्रोध बढ्दै जान थाल्यो, अगाडिको व्यक्तिले पनि थाहा पाउन थाल्यो यो रिसाएको छ। रिस थाहा पाए मात्रै होइन, अब यो व्यक्तिले केही गलत त्यो मान्छेलाई जथाभावी बोलेर केही भन्न थाल्यो, शारीरिक रूपमा केही भौतिक रूपमा केही गर्न थाल्यो, अब अगाडिको व्यक्ति पनि प्रभावित भयो। यो सिक्वेन्स बुझ्यौँ भनेको, यो सिक्वेन्स बुझ्यौँ भने हामी के बुझ्छौँ भने यसको उत्पत्ति हुने क्रममा नै यसले पहिला आफूलाई बिगार गर्न थालिसकेको छ। अनि अन्त्यमा जुन चोट पाउने हो त्यो चोट अर्कोले पाएको चाहिँ प्रष्ट देखिन्छ, आफूले पाएको चाहिँ यो मन बडा भनौँ न माया त्यसै भनेको होइन, यो मनलाई यो सबै मायाले छोप्ने भनेको मनले नै छोप्ने। यसले के भाँसिएको छ? ओ मैले चाहिँ जसले बाधा गरेको थियो त्यसलाई केही दण्ड सजाय दिए, अब मलाई चित्त बुझ्यो। तर खासमा उसले सुरु गरेको त्यो बाधा त हटेकै छैन, उसले अर्कोलाई गाली गर्यो। मेरो शरीरमा जति प्रतिक्रिया भएर जति समस्या भयो त्यो दौरानमा त्यो त निको नै भएन, त्यसले त कति ऊर्जा व्यय गरेर गयो, 2 दिनसम्म म शिथिल हुन्छु, त्यो त पुरा गर्दै गरेन। तर मनले के भाष्य निर्माण गर्छ भने ओहो मैले चाहिँ यो बाधा हटाएँ, मलाई चित्त बुझ्यो। क्षणिक रूपमा त्यो क्रोध सेलाउँछ। तर घरिघरि यसै गरी चित्त बुझाउँदाखेरि के थाहा पाउँछ, मनलाई के बानी बस्छ, ऊर्जा यसरी बढ्दछ, म अरूलाई क्रोध गर्छु र गाली गरेपछि यो सेलाउँछ, सिम्पल। भनेपछि यसबाट निस्किने पनि उपाय छ भनेर गलत उपायलाई सही मानेर यसले बानी बनाउँदछ र मान्छे क्रोधी व्यक्तित्व सहितको हुँदछ। क्रोधी व्यक्तित्व भन्दछ अब व्यक्तिको। यो सिक्वेन्स हामी बुझिसकेपछि हामी के बुझौँ भने अब त्यो जुन इच्छामा बाधा थियो त्यो बाधा हरेकचोटि अर्को व्यक्ति जसप्रति हामी त्यो जम्मै खन्याउँछौँ, रिस खन्याउँछौँ, रिस पोख्दछौँ, त्यही व्यक्तिको गल्ती नहुन पनि सक्छ अथवा कोही अरू मान्छेको गल्ती हुँदै नहुन पनि सक्छ। त्यो स्वाभाविक मेरो त्रुटि थियो मेरो इच्छामा, मेरो प्रयासमा, त्यसले गर्दा नभएको पनि हुन सक्दछ। त स्वामीजी हामीलाई कहाँबाट सुरु गर्दै हुनुहुन्छ आजको यो सिक्वेन्स भने मानिलियौँ कि अर्को व्यक्तिकै गल्ती हो, मैले एउटा चेन अफ कमान्डमा काम गरिरहेको अथवा धेरैजना मिलेर काम गरिरहेका छौँ समूहमा चरणबद्ध रूपमा, र मानौ कि अर्को व्यक्तिकै एउटा व्यक्तिको केही गल्ती थियो, केही गल्ती थियो र त्यो व्यक्ति होइन, त्यो व्यक्ति अर्को मान्छे साँच्ची नै त्यो बारम्बार यस्तै गल्ती दोहोऱ्याउँछ र त्यसलाई त्यहाँबाट हटाउने अरू कुनै उपयुक्त चिज पनि छैन, त्यो व्यक्ति त्यहीँ रहन्छ। जस्तो हामी धेरै लामो समयसँग सँगै बस्ने भनेको घरमा परिवारमा मान्छे भन्छ नि, जुन घरमा बसिएको छ, छिमेकी बसिएको छ, त्यसलाई चेन्ज गर्न सकिँदैन, एडजस्टमेन्ट गर्नु पर्यो। त्यसपछि जहाँ बदल्न सकिँदैन त्यहाँ जुन एडजस्टमेन्ट गरेर बस्नुपर्ने छ त्यो ठाउँमा आफ्नो क्रोधले त्यो अर्को व्यक्तिलाई सुधार्न सकिन्छ त सधैँ? स्वामीजी त्यही सोध्दै हुनुहुन्छ। मानव अर्को व्यक्तिकै गल्ती हो, बाधा ल्याउने मान्छे त्यही हो र त्यसैको कारणले मलाई क्रोध आयो भनिराखेको छु भने पनि के हामी आफ्नो क्रोधले त्यो व्यक्तिलाई सुधार्न सक्छौँ? मेरो क्रोधले त्यो व्यक्तिको जुन आचरणको कारणले मलाई क्रोध उठेको थियो त्यो व्यक्तिको आचरण सुध्रिन्छ? प्रश्न त्यही हो स्वामीजीको। र उहाँले यही भन्दै हुनुहुन्छ यो सम्भव छैन। खालि यो ऊर्जा जुन क्रोधको ऊर्जा र ताकतकै भरमा त्यो व्यक्तिलाई सुधार्न सकिँदैन, बरु उल्टो हुन्छ, बरु उल्टो हुन्छ। हामी क्रोध गऱ्यौँ, गल्ती उसैको हो, तर हामीले क्रोध गरेपछि उसलाई पनि रिस उठ्छ अनि ऊ पनि झगडाको अर्को चरण, माथिल्लो चरणमा पुग्दछ र त्यसपछि अझै ठुलो आपसमा द्वन्द्व चर्किने सम्भावना हुन्छ। उसलाई पनि हामीले मानव उसलाई थाहै छैन उसले गल्ती गर्यो, गल्ती उसैको, उसलाई आफ्नो गल्ती रियलाइजेसन छैन र हामी क्रोधी भयौँ भने उसलाई त थाहै छैन कि मैले गल्ती गरेर यो मान्छे रिसाएको छ, त म रिसाएपछि ऊ निर्दोष जस्तो मानेर हामीसँग उल्टो फेरि ऊ पनि रिसाउँछ। अनि एक अर्काको रिसारिस कहाँसम्म पुग्छ? हत्या हिंसासम्म पुग्दछ। हामीले देखेकै छौँ, सामान्य परिवारै सखाप गर्ने गरी हत्या भएका पनि छन्। निर्दोष बालक बालबालिकाहरूलाई पनि एउटै चिहानमा हालिदिनेसम्म हामी बारम्बार पत्र पत्रिकामा त देखेकै छौँ। त्यो किन? किनभने मैले केही गल्ती गरेकै छैन, मलाई घरिघरि यसले उ गर्छ भनेपछि ऊ एउटा जो के भन्छ लाटो रिस भन्छ, लाटो रिस त्यो झन्डै जसलाई थाहै छैन कि रिस गर्नु पनि गल्ती हो र के थाहा छ भने म सही छु भन्ठानेपछि त झन् त्यो रिसमा घिउमा के अरे आगोमा घिउ थपे जस्तो हुन जान्छ, भलै गल्ती उनीहरूको होस्। त्यही भएर रिसले, क्रोधले मात्रै अर्को व्यक्ति जो गल्ती गर्ने व्यक्तिलाई सुधार्न सम्भव छैन र बरु अर्को व्यक्ति झन् उल्टो आफूमाथि आक्रामक हुने सम्भावना राख्दछ र अर्को व्यक्ति सिम्पली ओहो मैले गल्ती गरेछु यो रिसायो भनेर सुध्रिने मान्छे कति प्रतिशत होला? धेरै कम होला, धेरै। त्यति सचेत छन् भने त यो त संसार स्वर्ग त हुँदै हो भन्छन्, हामीले नर्क बनाएका छौँ। फेरि हामी सधैँ त्यही स्वर्गकै आनन्दपूर्ण अनुभूतिमा सधैँ बाँचिराख्न सक्ने थियौँ त छैन नि। किन छैन? किनभने हामी सबैमा केही राम्रा गुण छन्, केही नराम्रा गुण छन्। राम्रा गुणलाई उजागर हुन दिनको लागि आफू पनि राम्रो भएर प्रस्तुत हुनु पर्यो। स्वामीजी त्यही भन्दै हुनुहुन्छ, हामी सामूहिक रूपमा केही कार्य गर्दछौँ भने समूहमा भएका हरेक भने पाँचवटा औँला पाँचवटा लेन्थको छन्, लम्बाइ त सबैको एउटै छैन, तर सबै नभइकन कुनै काम पनि हुँदैन। केही गुण सबैमा छन्। अब गुणलाई ध्यान दिनु भनेको, अरूको अवगुण देख्नु भनेको आफ्नो अवगुण छ भनेर थाहा पाउनु, त्यसलाई चाहिँ बुझौँ। ममा अवगुण छैन भने अर्को अवगुण कसरी देखिन्छ? कुनै न्युज आयो भने हामी के भन्छ, ए यसले यसो गर्यो होला, यसो गर्यो होला, यसो गर्यो होला, सबै खत्तम छन् भने हामी खत्तमसँग यति राम्रोसित अभ्यस्त छौँ र हामी पनि बारम्बार त्यो गर्छौँ कि अर्कोले यसरी चाहिँ बिगाऱ्यो होला भनेर हामी दोष लगाउनलाई कति चाँडो तयार हुन्छ। केही मान्छे होला जो होइन यसो यसो पनि हुनसक्छ, तर पहिलो पोइन्ट हुँदैन कहिले पनि, यो राम्रै गरेको होला, यसको कुनै कारणले बिग्रियो हामी भन्दैनौँ, ए सबै खत्तम छन्, यो पक्कै यसरी मिलेर गरेको होला, यो बिगाऱ्यो होला, त्यो गर्यो होला, त्यो गर्यो होला। अनि लास्टमा एउटा अप्सन कसैले एक्सेस लास्टमा सम्झ्यो भने पुरा कुरा पुरा गर्नको लागि हुन कहिलेकाहीँ त साँच्चीकै पनि मेहनत गर्दा गर्दै पनि बिग्रिन सक्छ, तर त्यो अन्तिममा मान्छेले सोध्छ किन आफू पनि त्यस्तै छ।
आफू पनि त्यस्तै छ। तर पहिलो चिज भनेको अथवा पहिलो अप्सन भनेको अर्को मान्छे त सही नै होला, कारणवश यो भएन। कोही मान्छे ढिलो आयो, यो सधैँ यही खतमै छ, यो हुँदैन, यस्तो मान्छेसँग कसरी काम हुनसक्छ, उसलाई एउटा गम्भीर समस्या आजको दिन परेको छ। तर त्यो अप्सन हामीले कहिले पनि फर्स्टमा सोच्दैनौँ, त्यो लास्टमा सोच्छौँ, किनभने हामी आफू पनि त्यसै गरिरहेको छौँ, हामीमा खराबी छ। अब स्वामीजी अगाडि भन्दै हुनुहुन्छ कि त्यो अघिको चिज गलत थियो, क्रोध अर्काको गल्ती छ भने पनि मैले क्रोध गर्नु गलत हो भने सही के हो? अनि आज छोटो पक्षमा हामीले कसरी प्रस्तुत हुनुपर्छ भनेर स्वामीजी प्र्याक्टिकल जुन व्यवहारिक पक्ष आज बताउँदै हुनुहुन्छ। छोटो छ, सटिक छ, हामीले जीवनमा काम लाग्ने चिज छ, त्यही भएर यो राम्रोसित बुझौँ। के भनेर चाहिँ उम्किन खोज्छन् मान्छे, म क्रोधी त होइन, तर यस्तो सिचुएसन ल्यायो, यस्तो गर्यो, म त रिसाउन नखोजेकै हो सुरुमा, तर के गर्ने, यस्तो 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 गरिदिन्छन् मान्छेले कि नरिसाइकन कामै हुँदैन, त्यो नगरिकन म कसरी गर्न सक्छु? स्वामीजीले त्यही भन्दै हुनुहुन्छ। अब कसैले भन्दैछ, हामी विचार गरौँ, कसैले भन्दैछ कि मलाई सुरुमा त रिस उठेको थिएन, सुरुमा त त्यो व्यक्तिलाई सम्झाएकै हो, तर यो मान्छे कहिले नसुध्रिने रहेछ सम्झाएर, अब मैले नरिसाइकन यो कसरी गर्न सक्छु भनेर भन्यो कसैले, यो स्टेटमेन्ट दियो भने के गर्नुपर्छ, सही तरिका के हो, के हो उत्तर त्यस्तो व्यक्तिको लागि जो यही यो शब्द लिएर चाहिँ उसले आफूलाई सही साबित गर्न खोज्छ। त उसलाई के गर्ने भन्दा उसलाई यो बताउन जरुरी छ, यो बुझाउन जरुरी छ त्यो व्यक्तिलाई, अथवा हामी नै त्यही व्यक्ति हौँ भने हामीले त्यो बुझ्न के जरुरी छ भने क्रोधले कहिले पनि दुर्भावना, गलत नियत र दुःख पछुतो बाहेक केही पनि दिँदैन, केही पनि दिँदैन। क्रोध गरेर हामीले गलत वातावरण सिर्जना गर्छौँ, गलत नियत आफूमा र अरूकोमा गर्छौँ, दुर्भावना ल्याउँछौँ र त्यो सँगसँगै एउटा दुःख, पछुतो सबैमा, आफूमा र अरूमा। कस्तो ठाउँमा आइएछ भन्छ नि, यो नयाँ ठाउँमा आएको राम्रो होला भनेर कस्तो छिमेकी परेछ, नयाँ अफिसमा जागिर खान गयो त यो त पहिलाको भन्दा नि खत्तम रहेछ, राम्रो होला भन्ठानेको त के भयो, पछुतो भयो। क्रोधले गएको, अघिल्लो किन छोडेको, क्रोधले, तँसँग बस्दै बस्दिनँ जा भनेर। त्यसको उत्तर के हो, अझै खराब स्थिति, अनि पछुतो, अनि दुःख। यदि छोड्न नमिल्ने ठाउँ छ भने भनाभन, द्वन्द्व, दुर्भावना, एकदम अप्ठ्यारो, असजिलो, असौहार्द्र किसिमको वातावरण हुँदैछ। त यसको सट्टा त एकदम नम्र शब्दहरू हामीले प्रयोग गरौँ र राम्रो बानीले मान्छेतिर प्रस्तुत हौँ। हाम्रो मुहारबाट, व्यक्तित्वबाट, यो सबबाट हामीले राम्रो भावना प्रकट व्यक्त गर्न सक्यौँ भने यसले राम्रो फल दिन सक्दछ, राम्रो फल दिन सक्दछ। र अघिल्लो भन्दा त पक्कै राम्रो हुन्छ स्वामीजी भन्नुहुन्छ। त्यही भएर अरूप्रति सहृदयी र नम्र शब्दहरू प्रयोग गर्नु यसको अल्टरनेटिभ हो, अर्को तरिका हो। अर्कोलाई सुधार्नु त छँदैछ, भनौँ मान्यौँ सामूहिक रूपमा काम गर्दाखेरि एउटा व्यक्तिले घरिघरि त्यस्तै खालले बिगार्यो भने त अवश्य पनि सामूहिक परिणाममा समस्या आउँदछ, परिणाम सोचे जस्तो आउँदैन। भने त्यो मान्छेलाई केही भन्नु त छ, केही भन्नु त छ, उसले सुध्रिएन भने हामी सबै नै बिग्रिन्छौँ भनेपछि केही भन्नु त छ, तर भन्ने कसरी? भनेपछि त्यो शब्द चयन, त्यो आफ्नो व्यक्त हुने भावना र जुन आत्मीयता हुन्छ, त्यो आत्मीयताका साथ हामी सबै एउटै हौँ, तर सबैले एकसाथ राइमिङ भन्छौँ नि हामी, मिलेर हैन, तालमा ताल मिलाएर हामी हिँडेनौँ भने त बिग्रिन्छ। यसरी हो तालमा ताल मिलाएर हिँड्ने, यसरी हो सबैको सामूहिक हितको लागि हिँड्ने भनेर बुझाउन जरुरी छ। त्यही भएर सबभन्दा पहिलो चिज त शब्द हो, शब्दभन्दा पहिला विचार हो, त्यो देख्दैन अर्कोले, त शब्द हो र शब्दसँग भावना व्यक्त हुँदछ र त्यो भावना व्यक्त पनि सही किसिमले हुनुभयो। शब्द एउटा, भावना अर्कै हुन्छ, त्यो प्रष्ट बुझिन्छ अर्को मान्छेले बोल्दाखेरि, व्यङ्ग्य जस्तो लाग्छ। अनिखेरि त्यसपछि शब्द मिठो, भित्र कुटिलता छ भने त्यो शब्द आत्मीय शब्द हुँदैन, कुटिल शब्द हुन्छ, कुटिल शब्द हुन्छ, व्यङ्ग्य हुन्छ र अर्कोले थाहा पाउँछ। किन भावनासँग त्यो शब्दभन्दा पहिला भावना जोडिन्छ। हाम्रो बायोम्याग्नेटिजम त विचार उत्पन्न हुने बित्तिकै पुगिसकेको छ। विचार तँलाई पख भनेको छ, ओहो तपाईँ कति राम्रो। अब त्यो दुईटा शब्द मिल्दैन, तर त्यो पख भनेको चिज उसले क्याच गरिसक्छ भित्रैबाट। धेरै कम मान्छे हुन्छन्, पोख्त हुन्छन् यो दुई थरी चिज गर्नको लागि, जसलाई हामी एक्टर्सहरूको कुराले आफू त्यस्तो होइन, तर यति बेजोड कला उनीहरूले देखाउँछन् कि हामीलाई पनि उनीहरू रुँदाखेरि रुन मन लाग्छ, स्क्रिनमा रुँदाखेरि। त्यस्ता मान्छे कमै हुन्छन्। धेरैजनाको हामीले थाहा पाउँछौँ यो सही भनिराखेको छ कि गलत भनिराखेको छ। त्यही भएर आत्मीय र एकदम यो राम्रो भावना युक्त भएर विनम्र शब्दहरू प्रयोग गरेर, मिठो शब्द प्रयोग गरेर पनि बुझाउन सकिन्छ र त्यसले क्रोधको भन्दा राम्रो परिणाम दिन्छ। एउटा परिणाम त पक्कै राम्रो के भयो भने आफूलाई बिगार गरेनौँ। महत्त्वपूर्ण कुरा के भनेदेखि आफूलाई पनि राम्रो हुन्छ र अरूलाई जुन सुरुमै चोट लाग्छ क्रोधले, त्यो चोट लाग्दैन। कसैलाई चक्कुले हान्नुभन्दा उसले हातले थप्पड हान्नु बेटर। कोही मान्छे कस्तो हुन्छ, राम्रोसित सम्झाए पनि यसले मलाई गाली गर्न खोज्या हो, यसले किन सकेन आज, अब त्यसरी सोच्छ। यसले मलाई एकदम पाएको भए त यसले मलाई सिद्ध्याउँथ्यो, आज कुनै के कारणले हो, म ग्रह राम्रो रहेछ अथवा माहौल त्यस्तो थियो, यसले मलाई यति भन्यो। तर उसलाई थाहा हुन्छ कि यो मलाई गलत यो भनिराखेको छ, तर त्यो चक्कुले हानेको जस्तो होइन कि थपथप्याएको जस्तो, थप्पड हाने जस्तो भयो। तर पहिलो कुरा के भने हामीले शब्द चयनमा परिवर्तन गर्ने बित्तिकै त्यो व्यक्तिलाई जुन हामीले सुरुमा चोट पुर्याउँछौँ प्रथम चरणमै झनक्क रिसाएर अर्कोलाई भने जुन चोट लाग्छ त्यो चोट लाग्दैन। हामी रिस बन्द गऱ्यौँ भने, रिसाउन छोड्यौँ भने त्यो पहिलो चोट हुँदैन। र अरू केही चिज, सानो चिजले, अरू शब्दहरूले हामीले, माइल्डर शब्दहरूले हामीले केही चिज भनेका छौँ भने त्यसलाई सुधार्ने ठाउँ पाइन्छ, त्यसलाई दिशा मोड्ने ठाउँ पाइन्छ, त्यसलाई कुरा गर्ने वातावरण बनाउन पाइन्छ। तर सुरुमै हामीले अर्कोलाई एकदम चोटले होइन भुइँमा लडाइदिइसकेपछि अब के कुरा बाँकी रह्यो? अब उठेर उसले पनि एकचोटि हान्छ, त्यसपछि मात्रै कुरा हुन्छ, बराबर गर्नु पर्यो। भनेपछि पहिलो प्रथम कुरा के हो, सही के हो? पहिलो कुरा अर्कोलाई दुःख नदिनु। बोलीले हामीले क्रोधमा के गर्छौँ, धेरैजसो बोलीले जथाभावी बोलेर, गलत बोलेर र उसलाई विभिन्न शब्द प्रयोग गरेर हामी गलत बोलिराखेका हुन्छौँ। त्यसले उसलाई ठुलो चोट लाग्दछ र त्यो चोटको जुन भावना हामीप्रति पनि फेरि फर्केर आउँछ, त्यो लहरहरू फर्केर आउँछ र कुनै बेला हामीलाई पनि त्यस्तै चोटको वातावरण सिर्जना हुन्छ, हामीलाई चोट लाग्छ। तर पहिलो चिज अरूलाई दुःख नदिनु। दोस्रो चिज स्वामीजीले भन्दै हुनुहुन्छ कि अर्को व्यक्तिले गल्ती गर्यो, गल्ती गर्ने बित्तिकै स्वामीजीले बारम्बार भन्नुहुन्छ, सायद उहाँको अनुभवको कुरा हो यो, मानव कसैले बडाङ्ग एउटा सामान हातमा जार लिएर जाँदैछ, हातबाट झऱ्यो फुटा, बे गाली गरे, कहिले एउटा जाब एउटा सामान पनि उठाएर हिँड्न सक्दैन, सबै खतम गऱ्यो, बिगाऱ्यो, यता फुटायो उता फुटायो, एउटा फुटाएको हुन्छ बिचराले, उसले वर्षभरि फुटाएको जस्तो गाली खान्छ। त उसले ठ्याक्कै फुटाउने बित्तिकै यस्तो गर्ने हो यसो गर्ने हो भनेर भन्यो भने त्यसको राम्रो रिजल्ट आउँदैन। ऊ सुध्रिँदा पनि सुध्रिँदैन, उसलाई चोट बढी लाग्दछ, उसले मेरो बारेमा गलत चिज सोच्दछ, उसले हाम्रो सम्बन्ध पछिसम्म राम्रो हुँदैन। र मैले सामान्य शब्द त्यो तुरुन्तै तुरुन्तै तिमीले यसो गर्ने हो भनेर नरिसाइकन भने पनि त्यो रिसाएर भनेको बराबरको उसमा उसले त्यो ग्रहण गर्दछ त्यो सूचना। त्यसरी त्यही भएर एडभाइजेस, सुझाव पनि गल्ती गर्ने बित्तिकै दिनु हुँदैन भन्नुहुन्छ स्वामीजी। यो उहाँको अनुभवले धेरै ठाउँमा उहाँले दोहोऱ्याउनु भएको। कसैले गल्ती गर्यो भने सुझाव अथवा तिमीले गल्ती गर्यौ भन्ने जुन भाष्य छ त्यो कहिले पनि तुरुन्तै गल्ती थाहा पाउने बित्तिकै भन्न हुँदैन। त्यसको रिजल्ट, त्यसको इफेक्ट गलत फरक आउँछ, नराम्रो आउँछ। र केही समय पर्खिनुहोस् भनेर भन्छ। जब ऊ त्यो आफैले रियलाइज, ओहो मेरो हातबाट त झऱ्यो, उसले सफा गर्यो, यो राख्यो, मिलायो, अनि मिलाइसकेपछि अनि के भयो भने हेर्नु मेरो आज हातबाट झऱ्यो, ए केही छैन, अर्कोचोटिदेखि यसरी गर्नु झर्दैन भन्नु। कसैको बानी हुन्छ, कुनै पट गमला उठायो भने माथिबाट समातेर उठाउने, ए होइन माथिबाट उठाउँदाखेरि त वेटैले तलको झर्न सक्छ, अर्कोचोटि एउटा हात तलपट्टि राख्नु, एउटा हात माथिपट्टि सपोर्टलाई राख्नु। तर त्यो भन्ने बेला कति हो, त्यो कति बेला हो भने उसले जब आफूले केही चिज ओहो मबाट त यो ठिक भएन कि क्या हो भनेर जब आफूले बुझिसक्छ, अनि ए यसो गरे भए हुन्थ्यो, के भयो भन्दा त्यो बेटर हुन्छ। थाहा त उसलाई भन्नु त छ, तर के भयो हेर्नु मैले आज यस्तो भयो, ए यस्तो भएछ, बिग्रेछ, यसलाई यसो गरे भए हुन्थ्यो, यसरी गरे चाहिँ अझै राम्रो चिज हुन्छ, यसरी गर्दा ठिक, हात यसरी राख्दाखेरि चाहिँ बेटर हुन्छ। ऊ आफैले भन्छ मैले यसो गरेछु। त त्यसपछि ऊ सुझावको ग्रहण गर्नको लागि तयार भएको अवस्था हुन्छ। त्यति बेला हामीले भन्यो भने के हुन्छ, त्यो बेटर हुन्छ, यसरी गर्नुपर्छ अर्को चोटिदेखि। तुरुन्तै सुझाव नदिने, दोष बोधन हुने गरी तुरुन्तै नभन्ने। उसलाई थाहा छ, हरेक मान्छेलाई आफ्नो गल्ती थाहा हुन्छ, चोरलाई पनि थाहा हुन्छ, अरू सही सज्जनलाई पनि थाहा हुन्छ। तर त्यसलाई सुधार्ने समय भनेको, एप्रोप्रिएट समय भनेको केही समय रोकिएर जति बेला उसलाई त्यो ग्रहण गर्न सक्ने उसको त्यति बेला क्षमता हुन्छ। त्यो खाली नै भएको छ, ऊ त आफ्नै त्यही समस्याले त्यति बेला उल्झिएको छ, त्यति बेला विचलित छ मन, त्यति बेला हामीले बोलेको जे चिज पनि उसलाई विष समान हुँदछ। त्यो विष समान भएको बेलामा हामीले गऱ्यौँ भने तुरन्त त्यस्तै विष फर्किन्छ। हामीले राम्रै अमृतै दिए पनि विष बनाएर फर्काइदिन्छ, त्यो हुन्छ अवस्था। र यदि त्यस्ता व्यक्तिहरू आफ्नो ग्रुपमा छन् भने, आफ्नो समूहमा छन् भने, आफ्नो घरमा छन् भने, आफ्नो छिमेकमा छन् भने, जो बारम्बार गल्ती गर्दछन् तर गल्ती रियलाइज गर्दैनन्, केही बोल्दा पनि झनक्क रिसाउँछन्, भनेपछि बोल्न पनि भएन, म क्रोध नगरिकन बोल्नुपर्छ भन्ने मैले थाहा पाइसकेँ, म रिसाएको छैन, तर मैले केही बोल्दाखेरि पनि उनीहरूलाई केही समस्या हुने जस्ता मान्छे छन् भने के गर्ने? हामी ध्यानमा बसेर जुन हामी उठ्दछौँ त्यति बेला उठ्ने बेलामा त्यो व्यक्तिलाई समय सम्झेर आशीर्वाद दिउँ। आशीर्वाद, तिमीलाई सद्बुद्धि आओस्, तिम्रो जीवन राम्रो होस्, तिमी सधैँ शान्त रहन सकौ, तिमी आनन्दमा रहेर काम गर्न सकौ, तिमी सबै परिस्थितिलाई बुझ्न सक्ने बनौ, प्रकृतिले तिमीलाई सधैँ साथ दिनुहोस्, परमात्माले सधैँ तिमीलाई सहयोग गर्नुहोस्, हामी सबै समूहमा सामञ्जस्यपूर्ण हामी चाहिँ काम गर्न सकौँ। हाम्रो एक अर्काको जुन हामी भन्छौँ नि भाइब्स मिल्यो, भाइब्रेसन फ्रिक्वेन्सी, हामी दुवैजनाको यो चाहिँ ट्युन हाम्रो मिलोस्, हाम्रो लय मिलोस्, तिमी पनि अगाडि बढ, हामी सबै समूहमा अगाडि बढ। र तिम्रो यो बारम्बार यो विषय छ भने यो विषयमा क्रोध गर्ने विषयलाई तिमी अर्को नजरले हेर्न थाल्नेछौ। आशीर्वाद दिउँ, ईश्वरीय शक्तिले तिमीलाई सधैँ गाइड गर्नुहोस्। र यसरी गर्दै गएर उसको लागि शान्ति, आनन्द र त्यो शान्तपूर्ण भएर अगाडिको विषयलाई हेर्न सक्ने सचेतता जुन छ त्यसलाई आशीर्वाद, त्यसरी आशीर्वाद दियौँ भने स्वामीजी भन्नुहुन्छ पक्कै सफलता आउँछ। अलिकति ढिलो हुन सक्छ, हामीलाई लाग्छ आशीर्वाद आज आशीर्वाद दियौँ भोलि चटक जस्तो यो मान्छे त सुध्रियो, त्यस्तो हुँदैन। कहिलेदेखिको हाम्रो सम्बन्ध एउटा किसिमको बनेको छ, त्यो सम्बन्ध त्यो जुन किसिमको छ त्यो सम्बन्ध आजको भोलि विभिन्न कारणले बदलिँदैन। संसारमा आफ्नो मन सबैभन्दा सजिलो त्यही भएर त आफू आफू बदलिन, आफ्नो भित्रको वातावरण बदल्नलाई त चटक जस्तो एकैछिनमा सुधार्न सकिन्छ, त्यो पनि मान्छे गर्न चाहँदैन। आफैले मनमा क्वेसन एन्सर गरेर बस्छ, म यो किन भने किन भने, म त यस्तो होइन यस्तो पो थिएँ, यही हुनु बेटर हो। ऊ सुध्रिन पनि आफैले आफैभित्र आफूलाई सुधार्न पनि उसले समय लगाउँछ। दुईटा व्यक्तिको बीचको सम्बन्ध सुध्रिनलाई समय लाग्न सक्छ, तर सफलता अवश्य प्राप्त हुन्छ भन्नुहुन्छ स्वामी। आशीर्वाद दिउँ, आशीर्वादभन्दा ठुलो कुरो केही पनि छैन। त्यो पनि जसले यो सरलीकृत कुण्डलिनी योगको ध्यान सिकिसक्नु भएको छ, सहस्रार चक्रमा त्यति धेरै ऊर्जाका साथ दशौं द्वार भनेका छौँ हामी, जुन ईश्वरीय शक्तिले पनि त्यति बेला मद्दत गरेको अवस्थामा हाम्रो शरीरको सम्पूर्ण ऊर्जा, सचेत ऊर्जा लगाएर हामी कसैलाई आशीर्वाद दिइराखेका छौँ, त्यसको फल अवश्य प्राप्त हुँदछ।
आफ्नो रिस कम गर्दै अर्को व्यक्तिसँग सहजपूर्ण हुँदै हामीले आशीर्वाद दिँदै जान थाल्यौँ भने यो पक्कै हाम्रो सम्बन्ध सुध्रिन्छ, अर्को व्यक्ति हामीले खोजेको जस्तै हुन्छ। भलै त्यो वातावरणमा भनौँ न, इक्जाम्पल मान्छेले कस्तो सोच्दछन् भने, जस्तो हामी एउटा पदमा काम गरिराखेका छौँ, हाम्रो कोही सिनियर छ, त्यो दुईजनाको भनाभन पर्छ, मभन्दा सिनियर मान्छे त म आशीर्वाद दिएर जतिसुकै गरे पनि त्यो मभन्दा सिनियर हो पदमा, उसले आएर मेरो खुट्टा ढोगेर त आउँदैन जिउ गरेर। त्यति चाहिँ बुझ्नु पर्यो, उसको सम्बन्ध सुध्रिन्छ। उसले बोल्दा अब पहिलाको जस्तो असामान्य हिसाबले ऊ प्रस्तुत हुँदैन, उसले मेरो कार्यमा सहजतापूर्ण उसले चाहिँ स्वीकृति दिन्छ। तर उसले आएर हात जोडेर चाहिँ, किनभने पदले त ऊ माथि छ। त्यस्तै हाम्रो घर परिवारमा चाहिँ त्यो खालको एउटा मान्यता क्रम छ, मर्यादा क्रम छ। त्यो मर्यादामा सम्पूर्ण मर्यादालाई हटाएर त्यो मान्छे झुक्छ भनेर त्यस्तो कल्पना पनि हामी नगरौँ। तर त्यो व्यक्तिले मेरो अब सबै सही कार्यमा चाहिँ सहयोग दिन थाल्दछ, त्यो चाहिँ अवश्य हुँदछ। हरेक कार्यमा उसले होस् भनेर खुसी खुसी दिन सक्ने दिन अवश्य आउँदछ। तर आएर खुट्टामा झुक्नु पर्यो, त्यो हुँदैन, त्यो हुँदैन। र त्यति त्यो उल्टा नै हुनुपर्छ भन्ने चिज चाहिँ हुँदैन, किनभने मेरो पनि कर्तव्य छ, मेरो पनि कर्तव्य छ। म चाहिँ को प्रति झुक्ने? अरूले गल्ती गर्यो त्यो मान्छे झुक्नु पर्यो भन्दा म चाहिँ अभिमानी भएर माथि कुन माथि पुग्ने भनेर सोच्नु त्यो झन् ठुलो, झन् ठुलो गल्ती हो। त्यो अभिमानले त हामीलाई संसारको सबै सुख जुन छ परम सुखबाट पर धकेल्छ, पर धकेल्छ। हामी त झन् झन् अभिमानी, झन् हामीलाई सानो सानो चिजले पनि क्रोधी बनाउँदछ, झन् क्रोधी हुन्छौँ हामी। किन अभिमान हुन थालेपछि त चोट लाग्छ। हिजो त अलिकति सुध्रिया जस्तो भएको थियो, आज त झन् उल्टा पो गर्दैछ। अब झन् सानो चिजले चोट दिन थाल्दछ। त्यही भएर एउटा मर्यादालाई सम्मान गर्नु हाम्रो कर्तव्य हो र त्यो मर्यादित हिसाबले त्यो अर्को व्यक्तिको सहयोग प्राप्त भइराखेको छैन भने आशीर्वादले त्यो सबै हामीलाई दिँदछ। सानो ठुलो सबैलाई जुन हामी राम्रो भावना सम्प्रेषण गर्छौँ, हामी त्यसलाई आशीर्वाद भनिराखेका छौँ। त्यो आशीर्वादले कुनै पनि तबका, कुनै पनि व्यक्तिलाई हामी दिन सक्छौँ। हामी त्यो आशीर्वाद सानो ठुलो, हाम्रो सामान्य भाषामा आशीर्वाद भने सानोलाई दिने भन्ने चलन छ। तब हामीले राम्रो विचार सबैलाई आशीर्वाद भन्ने शब्द प्रयोग गर्छौँ हामी यो उसमा। त्यही भएर सबैलाई आशीर्वाद दिउँ, सबैसँग हामी सहजपूर्ण हुन्छौँ, म पनि तिमीहरूसँगै सामञ्जस्यपूर्ण रूपमा अगाडि बढ्छु भन्ने पनि सँगसँगै आफ्नो जुन आशीर्वादको क्रममा हामी भनौँ र त्यो व्यक्ति अवश्य सुध्रिन्छ। समय लाग्न सक्छ तर सफलता अवश्य प्राप्त हुन्छ। यो व्यवहारिक पक्ष स्वामीजी भन्नुहुन्छ। अर्कोलाई तुरुन्तै यो गल्ती मलाई यसो भन्ने, अब तुरुन्तै, अनि तुरुन्तै त झगडा गर्नु बाहेक अरू के उपाय छ? बोर्डरमा बसेको आर्मी जस्तो हामी कुरा गर्छौँ, एक इन्च यता बढ्यो भनेदेखि गोली हान्न सुरु हुन्छ। त्यसो होइन, त्यसो होइन, हामी त्यो अवस्थामा छैन। हामीलाई यदि हाम्रो सम्बन्ध सही चाहिन्छ भन्ने लाग्छ, हामी सामाजिक प्राणी हौँ भन्ने लाग्छ भने हामी त्यो गरौँ। हामी आजभोलि सबैजना कुन मुडमा छौँ, कस्तो खालको भावना बोकेर हिँडेका छौँ कि मान्छेको कल्पना कस्तो छ, एकदम एकदम एकान्त होस्, कुनै एकदम कसैले ल्याएर केही भनौँ न, जस्तो हामी रिसोर्टहरूमा जान्छौँ, अर्कोले पकाओस्, अर्कोले खुवाओस्, एकदम मिठो मिठो खुवाओस्, दृश्य एकदम राम्रो होस्, एक्लै बसियोस्, कसैले डिस्टर्ब नगरोस्। त्यो कल्पना भनेको अत्यन्त असामाजिक कल्पना हो, तर मान्छेलाई त्यही मिठो लाग्दछ। त्यो धेरै त्यस्तो खालको कल्पना गर्न थाल्यौँ भने अनि बाँकी जुन जेनरल सम्बन्ध हाम्रो त सबै नै खराब लाग्न थाल्छ। यदि त्यो हाम्रो ड्रिम हो भने अर्को मान्छे कोही भनौँ न घरकै मान्छे साथी छिमेकी आएर ओहो के चाहिँ एकछिन बसौँ न भन्यो भने त यो त मेरो शान्ति खलबल्याउन आयो भन्ने लाग्छ। त्यो त त्यही लाग्ने भयो। जो मान्छेलाई एकदम भनेपछि एकल काठी हुनु र एक्लै चाहिँ प्रकृतिको आनन्दमा रमाउनु भन्ने जसले सोध्छ भने त्यसले आफ्नो जुन प्रक्षेपण छ, आफ्नो जुन ड्रिम छ, इमेजिनेसन छ, जस्तो खालको उसले चाहिँ नि सपना देखिराखेको छ, त्यो सपना अलिकति असान्दर्भिक भयो। हामी समाजमा हार्मोनी भनेको सबभन्दा ठुलो उपलब्धि हो र प्रकृति हामीले आजकल निर्जीव प्रकृति भनेर जुन भन्छौँ नि, निर्जीव त छैन कुनै पनि, त्यही पनि प्राणी बाहेक इतर भनेको ढुङ्गा, माटो, पानी, अनि त्यो उसमा हुन्छ नि पहाड, आकाश, बादल, योसँग चाहिँ रमाउने मान्छे देख्यो कि रिस उठ्ने भएको छ मान्छे। त्यो चाहिँ गलत खालको हामीले भित्र आइडियल बनाउन थालेका छौँ, त्यसलाई बन्द गरौँ। त्यसलाई बन्दै अब कहिलेकाहीँ जानु बेग्लै कुरा हो, अथवा त्यसमा अलिकति पनि बाधा हुने बित्तिकै हामीलाई दुःख हुन्छ भने सायद हामी अलि अति गरिरहेका छौँ। हामी हाम्रो ड्रिम पछ्याउने क्रममा हामी हाम्रो जगलाई नै बेवास्ता गरिराखेका हुन्छौँ। अनि जति बेला धरातलमा फर्किने बेला हुन्छ हामीलाई रिस उठ्छ, किनभने त्यो धरातलमा फर्किनु नै उसको लागि बाधा भयो। ड्रिमबाट सामान्य चेतमा फर्किनु नै बाधा भइसक्यो। म अझै सुत्छु, आज छुट्टीको दिन हो, त्यो नै बाधा हो। त्यसमा कसैले उठाइदियो भने भलै त्यो 10 बजे उठाउन जाओस्, मलाई निन्द्रा पुगेको छैन, र जो उठाउन जान्छ उसप्रति रिसाउँछ भने त्यो कहीँ न कहीँ गल्ती भइरहेको छ। यो कस्तो खालको आइडियलिस्टिक हामीले सपनाहरू बोकिराखेका छौँ। किन भन्दाखेरि हामीले समाज व्यक्ति व्यक्तिसँग कसरी कम्युनिकेसन व्यवहार गर्नुपर्छ भन्ने चिजबाट टाढा भएका छौँ। सबै रिमोटमा हुन थाल्छ, म्याक्सिमम् फोनमा कुरा गर्न थालेको छ। अगाडि बस्दाखेरि कस्तो प्रतिक्रिया हुन्छ धेरैलाई आजकल थाहा छैन, धेरैलाई थाहा छैन। त्यो नहुने बित्तिकै हामी कहाँ पुग्दछौँ? सानो सानो चिजले पनि क्रोधी हुन्छ। पहिला पहिला जुन चिज ए यो यस्तै छ छोडिदे भन्ने ठाउँमा त्योसँग झगडा गर्न थाल्छौँ आजकल हामी। त्यतिमा पहिला पहिला ए ठिकै छ जाउँ जाउँ अगाडि, त्यस्तो सानो चिजमा के भन्ने जति बेला स्थिति हुन्थ्यो 4-5 जना साथीहरू बिचमा त ती साथी नै हुन्थे 5 जना। तर अहिले त्यतिमा त यो not my type, not my type भनेपछि सिद्धियो। तर हामी समाज पुरै not my टाइपले नै बनेका छौँ भन्ने चिजलाई आत्मसात गरेर क्रोध आफैलाई बिगार्ने किसिमको जुन हाम्रो खराब स्वभावहरू छ त्यसलाई चाहिँ हामीले अझै प्रश्रय दिइराखेका छौँ यो सबै समाजमा बस्न नजान्दाखेरि। तर अरूलाई करेक्ट गर्छु, सुरुमा जुन थियो निवारण, यो निवारण भन्ने शब्दमा पनि करेक्सन्स भन्ने अङ्ग्रेजी शब्द छ। हामी अर्कोलाई सुधार्न पछि परेका छौँ, परेका छौँ, परेका छौँ, अर्कोलाई सुधार्न पछि परेका छौँ। सुधार्न नसक्दा दुखी भइरहेका छौँ। हाम्रो शीर्षकमा छ सन्ताप, हामीलाई दुःख भइरहेको छ। किन दुःख? जति गरे पनि मैले अर्कोलाई सुधार्न सकिनँ। तर किन दुखी भइरहेको छ? किनभने त्यसको कारणले मलाई दुःख भइरहेको छ। उसलाई दुःख लागि किन राखेको छ भने अर्को व्यक्ति सुध्रिएन, मसँग जीवन यसैसँग बिताउनु छ, यो ठाउँमा यसैसँग बस्नु छ, सकिनँ, यसले घरिघरि यही गल्ती गर्छ, हाम्रो सामूहिक सफलता भएन। उसले के बुझेको छैन भने यसप्रति त्यो यो सुध्रेन भन्ने भावना गर्दाखेरि म आफू चाहिँ बिग्रिराखेको छु, भित्रैबाट बिग्रिराखेको छु। मेरो भावना सधैँ क्रोधपूर्ण अथवा अरूलाई आक्षेप लगाउने खालको, आलोचक खालको जुन भावना छ र त्यसले गर्दाखेरि मेरो दृष्टि नै टेढो भइसक्यो। जो पनि गलतै हो कि क्या हो, म आफै बिग्रिसकेँ। त्यो दुःख हो, त्यो दुःख हो, त्यो मूल दुःख त्यो हो। किनभने त्यसले मलाई मेरो आफ्नो परम लक्ष्य जुन छ सत्यलाई बुझ्ने, त्यसबाट विमुख गरायो। म जब हार्मोनीमै छैन भने कसैसँग मैले कसरी अर्को चिजमा अगाडि बढ्न सक्छु? त्यही भएर अरूलाई सुधार्नु सकिन्छ भने राम्रो शब्द बोलौँ, राम्रो गरौँ, मसँग राम्रो, म आफू राम्रो छु भने अर्को व्यक्ति पनि मसँग लाग्दा लाग्दै राम्रो होला। कति धेरैले भनेका छन् कि जस्तो सङ्गत भयो त्यस्तै बनिन्छ। तर ऊ म राम्रोको सङ्गतमा बस्ने हो कि म ऊ खराब सङ्गतमा बसेर खराब हुने हो, त्यो आफूले सोच्ने कुरा हो। म यति राम्रो हुँ कि ऊ मेरो सङ्गतमा भएर ऊ पनि म जस्तै होस्, तर म पहिला सही छु भनेर हुनु पर्यो। त्यही भएर अरूलाई सुधार्नु सही होइन, आफूलाई सुधार्नु सही हो र महत्त्वपूर्ण हो। स्वामीजी यहाँ भन्नुहुन्छ अरूलाई निवारण के को हुनु, त्यो सन्ताप छ, त्यो दुःख छ, पछुतो छ। के को पछुतो छ भने यो यसरी गर्नु पर्यो, यो मान्छे खराब छ, सधैँ होइन दुःख हुन्छ, त्यो व्यक्तिलाई पनि दुःख भयो। कहिलेकाहीँ धेरैजना मान्छे कस्तो हुन्छ, अर्को क्रोध गरिसक्छ, मैले बेकार क्रोध गरेँ, त्यसलाई चोट लाग्यो, पछि आफैलाई पछुतो हुन्छ, उसलाई त भयो भयो त्यसले के के भन्यो, तर आफूलाई पनि दुःख हुन्छ, मैले बेकार भने, यो नभन्नु पर्ने थियो। तर गल्ती गरिसकेपछि त्यसको अनुभूति आफूलाई पनि त्यो थाहा हुन्छ।
सचेत भइन्छ कि मैले गल्ती गरेँ भने। त्यही भएर करेक्टिङ, आफूलाई करेक्सन गर्नु, आफूबाट त्यो दुर्भावनालाई हटाएर आफू सुध्रिनु, त्यो क्रोधलाई जरैबाट निवारण गर्नु महत्त्वपूर्ण हो, न कि अर्को व्यक्तिको गल्ती खोजी खोजी त्यसलाई हटाउन खोज्नु र अर्को व्यक्तिको आचरण सुधार्न खोज्नु त्यो महत्त्वपूर्ण होइन। आफ्नो आचरण सुधार्नु महत्त्वपूर्ण हो। यसले नै दिगो शान्ति हामीलाई दिँदछ, समाजमा सामञ्जस्यपूर्ण हुन सिकाउँछ, विनम्र भएर पनि अरूसँग सामञ्जस्यपूर्ण कार्य गर्न सकिन्छ, सौहार्दता कायम गर्न सकिन्छ र टिमवर्क जे छ त्यसलाई पनि अगाडि बढाउन सकिन्छ। अर्को व्यक्तिलाई होइन यसरी गरे भइहाल्छ भनेर अगाडि बढाउनु बेटर हो, न कि तिमीले गरेको त खत्तम, यसरी पनि कहीँ गर्ने हो, के सिकेर आयो, कुन स्कुलबाट आयो, कुन घरबाट आयो, कस्तो ठाउँमा मान्छे के के बोल्छन्, के के बोल्छन्, त्यो गर्नु पर्दैन। क्रोधलाई तिलाञ्जली दिउँ, आजैबाट सिद्ध्याइदिउँ, त्यो नै जड हो धेरैजसो दुःखको। अरूलाई दुःख, आफूलाई दुःख। र यो सिलसिला रोकेनौँ भने द्वन्द्व, हिंसा, हत्या जस्ता महापाप जसलाई भन्छौँ त्यहाँसम्म यसले पुर्याउँदछ। त्यही भएर सामान्य विषय लाग्दछ, महत्त्वपूर्ण विषय हो र यसलाई हामीले आत्मसात गरेर हाम्रो जीवनबाट चाहिँ, आफूबाट चाहिँ, हामी त साधक हौँ, हामीमा यो कतिजना त करेक्ट भइसक्नुभयो होला, तर भएको छैनौँ जो भने हामी त्यो बाटोमा छौँ, हामीले अझै सक्छौँ, हामीले बुझेर आफूलाई परिवर्तित गरौँ र यसरी हामी चाहिँ समाजलाई नै सँगै म जस्तै बन भनेर चाहिँ देखाउन सजिलो हुन्छ। अरूलाई यस्तो होस् भन्दा त पनि त यस्तो छस् नि भनेर भन्छन् फेरि मान्छेले, न त्यो चाहिँ नहोस्। त्यही भएर अरूलाई सुधार्नु, अरूलाई सुधार्न खोज्नु महत्त्वपूर्ण होइन, आफू सुध्रिनु महत्त्वपूर्ण हो। र यही मैले आजको विषयलाई विराम दिएँ। एउटा छोटो पक्ष थियो क्रोधसँग सम्बन्धित, आचरणमा सुधार गरौँ। स्वामीजीको यही वचनका साथ आजको विषयलाई विराम। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। सन्ध्याजी, आजको यो विषय साह्रै व्यवहारिक र महत्त्वपूर्ण रहेछ, खास गरेर हामी साधकहरूको लागि। एकजना विद्वान मित्रले सुनाउँदै हुनुहुन्थ्यो एउटा अनुभव कि उनी पहिले साह्रै सकारात्मक विचारधाराका व्यक्ति हुन् भन्ने ठान्थे। उनी साह्रै सकारात्मक विचारधाराका व्यक्ति। अब केही कारणवश आजको परिवेशमा अरूहरूको आलोचना गर्न थाल्नु, उहाँलाई लाग्थ्यो म स्वस्थ आलोचना गरिरहेछु र भन्नुभयो केही समयको यो आलोचना गर्दा गर्दा के भयो भने उनीहरूलाई त केही फरक परेन, आफू चाहिँ नेगेटिभ भइसक्यो भनेर अब हरेक कुरामा गलतै गलत भइरहेछ भने गलतै मुखमा निस्किरहेछ, के भयो भने मै बिग्रेर भनेर एक दिन हँसाउँदै हुनु त आफ्नै बारेमा कुरा गरेर उहाँको त्यो अनुभव आजको ठ्याक्कै सटिक मिल्दो रहेछ। आजको डाक्टर साहबको जो प्रस्तुति साँच्चीकै त त्यो हुँदो रहेछ। अरूलाई करेक्सन गर्न हिँड्यो भने ऊ त होला कि नहोला, आफू चाहिँ इनकरेक्ट जरुर भइन्छ। त्यसैले यो अलि होस राखेर आफूले अगाडि बढ्नु पर्यो र खास गरेर हामी स्काई साधकहरूको लागि यो ठुलो बाधा नै हो, बाधा नै हो। त्यो लाग्छ कि म ब्लेसिङ गर्दैछु, म पोजिटिभ भइसकेँ, त्यो अलिअलि त सुधार भइरहेको हुन्छ, तर कुन बेला कुन बेला त्यो आफू उता फसिन्छ त्यो चाहिँ होस रहँदैन, तर बिग्रिसके हुन्छ। त्यसैले कमसेकम हाम्रो जुन कर्तव्य हो, कोसिस जुन हुनुपर्छ त्यो भनेको जागरुक भएर व्यवहार गऱ्यौँ भने डाक्टर साहबले भने जस्तै त्यो आफैमा एउटा इक्जाम्पल हुन्छ। आफूले मुखले नभने पनि अरूले भन्न थाल्छन् कि बोली त फलानु जस्तो हुनुपर्छ, व्यवहार फलानु जस्तो हुनुपर्छ, त्यसले बढी काम गर्छ। त्यसैले साथीहरू मनन गरौँ, आजको विषयलाई आफ्नो जिन्दगीमा उतारौँ। धेरै धेरै धन्यवाद डाक्टर साहब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ।
Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by। साथीहरू, हामीहरू अब अन्तिम चरणमा छौँ। कुनै साथीको कुनै प्रश्न छ मनमा अथवा कुनै अनुभव सेयर गर्नु छ भने राखौँ, फ्लोर ओपन छ। यदि छैन भने समय पनि हुन लाग्यो साथीहरू। यहाँको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुन्छौँ। तबसम्मका लागि बिदा पाऊँ। आजको दिन यहाँको शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.